एउटा हुने खानेले एउटा नियम बनाइदिन्छ, गरिबहरूले सधैँभरि त्यो लादिरहन्छ लादिरहन्छ है। अनि अर्कोले पनि पालो आउँछ त्यसै गर्छ, अर्कोको पालो आउँछ त्यसै गर्छ। अनि मान्छेमा कहिले पनि समानता हुँदैन, कहिले पनि आधार हुँदैन। माथि उठ्ने उठेको उठेकै, तल दबिएको मान्छे दबिएको दबेकै हुन्छ। तर किन ख्रीष्ट येशूमा समानता छ भन्दाखेरि उहाँ चाहिँ वास्तवमै सबैको समानताको लागि आउनुभएको, सबैले जिउनु पाउनुपर्छ, सबैले उद्धार पाउनुपर्छ, सबैले मुक्ति पाउनुपर्छ भन्ने सन्देश लिएर नै आउनुभएको हो। यस कारणले गर्दाखेरि मैले अघि भन्दै थिएँ कि अगमवक्ताले जसै ती जातिहरूलाई भन्नुभयो, तिमीहरूले एउटा कुरो रोज, माथिको अथवा तलको, कि सर्वोच्चबाट कि पृथ्वीबाट। उनीहरूले रोज्न मानेनन्, किनभने उनीहरू आफ्नै पारामा जिउन थालिसकेको थिए है। तर अगमवक्ताले के भन्नुभयो? त्यसो भए परमप्रभु यसो भन्नुहुन्छ, अब परमप्रभुले नै है तिमीहरूको अगाडि तिमीहरूले एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीसँग। यशायाह 7:14 हामीले यो वचन अध्ययन गर्न पाउँछौँ। अब त्यो येशू ख्रीष्टको जन्म नै एकदमै रहस्यमय छ है, हामीले बुझेकै छैनौँ, नबुझिकनै वास्तवमा हाम्रो जीवन गइसक्यो है। येशू ख्रीष्ट कन्याको एउटा कोखबाट जन्मनु पर्ने रहस्य के हो त? प्राय प्राय बालबच्चा त बिहे गरेपछि जन्मन्छ अथवा चाहिँ एउटा शारीरिक संसर्गबाट जन्मन्छ, तर येशू ख्रीष्ट चाहिँ किन कन्याको एउटा कोखबाट जन्मनु पर्ने भन्दाखेरि उहाँ चाहिँ पवित्र आत्मा परमेश्वरबाट, सत्यताबाट होइन, सिद्धताबाट हुनुहुन्छ। किन भन्दाखेरि वास्तवमा मानिसको सम्बन्धबाट जन्मेको मानिसले कहिले पनि मानिसलाई पूर्णतामा, सिद्धतामा लान सक्दैन र जीवन दिन पनि सक्दैन। होइन भने आज हामीले आशा गरेको व्यक्तिहरूले हाम्रो लागि धेरै कुरा गरिसक्नुपर्ने हो। किन गर्दैनन् भन्दाखेरि उनीहरू मानिस हो, सक्षम छैनन्, उनीहरूमा डर छ, उनीहरूमा समाजको डर छ, उनीहरूमा परिवारको डर छ, म बाइकट हुन्छु कि, मलाई मेरो कुरा काट्छन् कि, मेरो स्टाटस घट्छ कि, होइन, मेरो विभिन्न धन सम्पत्ति पो गुमाउँछु कि भन्ने विभिन्न डर छ। तर येशू ख्रीष्टलाई कुनै कुराको डर छैन, थिएन र हुँदैन पनि। किन थाहा छ? किनभने सबै कुरा उहाँकै त हो, होइन, सबै कुरा उहाँकै हो। हामी मानव जाति उहाँको सृष्टि हौँ। अथवा उहाँ हामी धर्मशास्त्रमा हेर्छौँ, उहाँले सबै कुरा चाहिँ आकाश पृथ्वी सबै कुरा हामी जे आँखाले देख्छौँ सबै कुरा चाहिँ नि उहाँले बनाउनु भयो र जे हामी देखेका छौँ, जे देख्न बाँकी छ ती सबै कुरा उहाँले नै बनाउनु भएको हो भनिकन धर्मशास्त्रले भन्दछ। यस कारणले गर्दाखेरि हामी कतिपटक सुसमाचारहरू प्रचार गर्दै गर्दाखेरि पनि हामीलाई डर लाग्छ, होइन, डराउँछ, बा के पो भइहाल्छ, बा गुमाइ पो हाल्छौँ कि, मान्छे हो स्वाभाविक रूपले डराउँछ है। तर येशू ख्रीष्टमा चाहिँ यस्तो व्यक्ति हो, कुनै कुरा गुमाउँछु भन्ने डरै छैन, किन सबै कुरा उहाँको हो नि, होइन। त्यस कारणले गर्दाखेरि यो क्रिसमसको अवसरमा हामी यो कुराहरू बुझ्न जरुरी छ। सँगसँगै हामी सबै एउटा परमेश्वरको सन्तान हो। कसरी होला है? हामी त यसो पुर्खा खोज्दै गयो भने त फलाना हाम्रो बाजे, अर्को च्याप्जु बाजे, फलाना अर्को पहिला यस्तो ठाउँमा हुनुहुन्थ्यो अरे भन्ने हामी पाउँछौँ हो। तर पनि यसो हेर्दाखेरि हामीले जनयुद्धको समयमा हामीले गीत सुन्यौँ, मान्छे मान्छे एउटै हो, फरक किन भयो, श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भयो भन्ने हामीले गीत सुन्यौँ, होइन। क्रान्ति आयो देशमा, साँच्चै नै एक किसिमको माहौल परिवर्तन भयो। तर पनि आज हामीले सोचे जति परिवर्तन हुन सकिराखेको छैन, किनभने त्यहाँ ख्रीष्ट येशूको उपस्थितिको कमी छ, ख्रीष्ट येशूको हृदय बोकेर जाने जिउने मानिसहरूको कमी छ है।
दुइटै मेरो पनि बिहाउनु
काटे रगत सबैको रातो हो भनेर हामीले भन्यौँ, तर पनि अझै पनि हाम्रो कति विचारहरू परिवर्तन भइसकेको छैन। र जो परिवर्तन हुनुपर्ने हो, जो उठ्नुपर्ने हो, त्यो व्यक्तिहरू पनि हामी कतिपल्ट उठ्ने हिम्मत गरिराखेको छैनौँ।
लाजै हुँदैन एकछिन बेला किन नानीहरूको
हिम्मत गर्नुपर्छ। येशू ख्रीष्ट एउटा परमेश्वरको पुत्र, प्रिय परमेश्वर भएर आउँदै गर्दाखेरि मानिसहरूले के गरे थाहा छ?
के लाज हो?
उहाँले क्रुससम्म टाँगे, उहाँलाई चाहिँ विभिन्न सतावट गरे, तर पनि येशू ख्रीष्टले आफूले गर्नुपर्ने काम कुनै पनि बाँकी राख्नु भएन, पूर्ण गर्नुभयो। र आज हामी उहाँको त्यो सुसन्देश प्रचारमा लागिराखेको छौँ यो क्रिसमसको अवसरमा, किनभने क्रिसमस यो समय हो जुन समय चाहिँ ख्रीष्ट येशू जन्मनुभयो। अनि उहाँ जन्मँदै गर्दाखेरि हर्ष उल्लास छाएको थियो त्यो ठाउँ, त्यो सहरहरूमा। किन हर्ष उल्लास छायो? ज्योतिषीहरू पनि छक्कै पर्यो। ऊ येशू ख्रीष्ट बेथलेहेमको गाईको गोठमा जन्मिँदै गर्नुभएको छ। ज्योतिषीहरूले, उता पूर्वको ज्योतिषीहरूले के गर्छ, आकाशमा तारा चम्किएको पो देख्छ। ओहो, यो त अगमबानी भएको थियो मसिह जन्मिनुहुन्छ भन्ने कुरा, ल यो उहाँकै हो।
पहिलाउँदै पहिलाउँदै जान्छन्, ताराले डोर्याउँदै लान्छ। अनि जहाँ जुन ठाउँमा तारा पुगेर अडिन्छ त्यो ठाउँमा उनीहरूले ज्योतिषीहरूले येशू ख्रिस्टलाई डुँडमा सुताइराखेको भेट्नुहुन्छ र उनी येशू ख्रिस्टलाई चाहिँ उनीहरूले सुन, धूप, मुर्रा अनि अत्तरहरू लगाएर, बहुमूल्य थोकहरू लगाएर आदर गर्छन् र दण्डवत गरेको कुरा हामी पाउँछौँ। त्यो बाहेक अझ खुसीको कुरा, किनभने उनीहरू उत्साहित भएको छन्। उनीहरू त राजा कहाँ, त्यति बेला अर्कै राजा हुन्छ है। यो चाहिँ सिंहासनको राजा, के अरे राजदरबारको राजा। येशू ख्रिस्ट चाहिँ स्वर्गीय राजा हो। अब संसारमा भएको राजाहरू अझै पनि कति देशमा छँदैछ, हाम्रो देशमा त हटि नै हाल्यो होइन, ल्याउने कोसिस गरिरहेछन्। परमेश्वरको इच्छामा भर पर्छ, मानिसले चाहेर हुँदैन है। अनि त्यति बेला ज्योतिषीहरू राजा कहाँ पुग्छन्? संसारको मुक्तिदाता राजा भई जन्मनु हुने कहाँ हुनुहुन्छ, हामी उहाँलाई भेट्न चाहन्छौँ भन्दाखेरि त्यो जो दरबारमा राजा थियो उनीहरू बेचैन भएका छन्, बिचलीमा परेका छन्, म राजा हुँदा हुँदै को राजा जन्म्यो हो भनेर है। त्यस कारणले गर्दाखेरि कतिपटक येशू ख्रिस्टलाई राजाहरूले मार्ने कोसिस गर्यो, तर परमप्रभुले उहाँलाई केही पनि हानि हुन दिनु भएन जबसम्म उहाँको समय पुरा भएन है। अर्को कुरा हामी पाउँछौँ, येशू चाहिँ सबैको लागि आउनुभएको हो है, सबैको लागि, सबै जातिको लागि, सबै भाषा बोल्नेहरूको लागि है। अनि येशू ख्रिस्टको जन्मको खबर चाहिँ गोठालाहरूलाई सुनाइएको छ। जब एउटा एकान्त ठाउँमा त्यति बेला, यति बेला अहिले पो हामीसँग जग्गा जमिन हुन्छ, धन सम्पत्ति होइन, गाडी हुन्छ, घर हुन्छ, विभिन्न कुरा हुन्छ जसलाई हामी सम्पत्ति भन्छौँ। तर त्यति बेला भनेको ठुलो सम्पत्ति भनेको चाहिँ बगाल, बगालका बगाल भेडाहरू, बाख्राहरू, ऊँटहरू, गधाहरू, गाईहरू, त्यसरी नै बगाल बगाल हुन्थे। त्यसै गरी घरहरू त प्राय हुँदैन थियो त्यति बेला, पाल हो, पाल टाङ्नै हिँड्ने होइन। आजभोलि पनि हामी टेन्ट पाउँछ नि यहाँ।